मुभीको ट्रेलर हेर्दा हत्तपत्त गुजबम्स चाहिँ आइहाल्दैन, तर कोशेढुंगाको ट्रेलर हेर्दा साँच्चीकै मन छोयो। मेनली सुरक्षा पन्तको पार्टमा दुई तीन ठाउँमा हेऱ्यो भने, man, the way she has acted is phenomenal. अरू कसैको लागि नभए पनि I will definitely watch this movie for सुरक्षा पन्त।
यतिसम्म लाचार पनि महसुस गर्न सक्ने रहेछ मान्छेले। होइन, तपाईँले त्यसको ठाउँमा मैलाई राख्दा भए चाहिँ के जान्थ्यो?
PBKS पूर्ण बहादुरको सारङ्गी फेम डिरेक्टर राइटर सरोज पौडेलको सेकेन्ड भेन्चर हो कोशेढुंगा। I believe यो मुभीको स्टोरी कुनै पनि राइटर साहित्यकारको स्टोरीसँग मिल्न जाँदैन होला। यदि मिल्यो भने संयोग मात्र हुनेछ। ट्रेलर हेर्दै गर्दा प्रेमबाट विवाहमा बदलिएको माया अनि पछि गएर आफ्नो मायालाई गुमाउनुको पीडा, जिन्दगीमा आइपर्ने दुःख अनि बाधा, एक्लै हिँड्न बाध्य परेकी नारी जब छुट्टिन्छ शरीरको आधा। आर्यन सिग्देल मुस्किलले एउटा मात्र डायलग बोलेका छन् एन्टायर ट्रेलरभरि। उनको र नीतिको जोडी कस्तो नेचुरल लाग्छ। फिल्मको बेस्ट पार्ट मलाई स्टार कास्ट लाग्यो। भलै कथा नौलो नहोला, जुन रूपमा कलाकारको छनौट गरिएको छ त्यसले फिल्मलाई फ्रेस अनि हेरौँ हेरौँ बनाएको छ। तीजको माहौलमा उफ्री उफ्री नाच्ने गीत अहिले हिट, रिचा सुरक्षा नीतिले कम्मर मड्काका। डिरेक्टरले मुकुन्द भुसालको सानो क्लिप राखेर सस्पेन्सले बाँधेर दर्शकलाई तडपाएका। धेरै पछि सरोज खनाल र युवाला गौतमलाई गाउँले क्यारेक्टरमा देख्दा कस्तो सुहाएको अभिनय। उता रिचा शर्माको बोलाइले कता कता मन छुने। कोशेढुंगाको लिड आर्टिस्ट नै सुरक्षा पन्त हो भन्दा फरक नपर्ला। ढुक्क छु, नीति शाहको अभिनयमा अझै बढी निखारता आउनेछ। सरोज पौडेल सारङ्गीबाट जसरी दर्शकको मनमा बस्न सफल भए, आशा गरौँ कोशेढुंगाबाट पनि उनले दर्शकको इमोसनल बुझेर केही पललाई हल्को सिटमा बाँधेर आँखाबाट आँसु छछल्काएर अझै बढी दर्शकको मनमा बस्न सफल हुन्। सारङ्गीको अहिलेसम्मको कमाई 48 करोड, यसको आधाको आधा, त्यो भनेको 12 करोड। फिल्मले 12 करोड मात्र कमायो भने फिल्म हिट। तर भाद्र महिनाभरि धेरै फिल्मको रिलिज छ, त्यसले गर्दा दर्शकलाई कुन हेर्ने कुन नहेर्ने अप्सन नै option. Thanks for watching. Leave a like, comment and subscribe.